नमस्कार, हाम्रो पात्रोमा स्वागत छ।
नमस्ते।
आज हामी एउटा निकै चाखलाग्दो सांस्कृतिक विषयमा कुरा गर्दैछौँ, पञ्चदान।
हो, पञ्चदान। यो नेपालको खास गरी काठमाडौँ उपत्यकाको नेवार बौद्ध समुदायका लागि एकदमै महत्त्वपूर्ण पर्व हो नि।
हो त नि, विशेष गरी काठमाडौँ अनि पाटन, भक्तपुर, कीर्तिपुरतिर होइन, यस्ता नेवार बस्तीहरूमा त अझ धुमधामसँग मनाइन्छ भन्ने सुनेको।
हो हो, एकदमै। नेवार बौद्ध संस्कृतिको त एउटा अभिन्न अङ्ग नै हो भन्दा हुन्छ।
अनि यसको नाम पञ्चदान, यसमा पनि त विशेष अर्थ छ होला नि, पञ्च र दान।
छ नि। पञ्च भनेको पाँच भयो, दान भनेको त अब दान दिने, अर्पण गर्ने भइहाल्यो।
ए, मतलब पाँच प्रकारका वस्तु दान गर्ने।
हो, ठ्याक्कै। परम्परागत रूपमा चाहिँ भक्तजनहरूले पाँचवटा वस्तुहरू जस्तै चामल, धान अनि नुन, पैसा र गेडागुडी, यी चिजहरू बौद्ध भिक्षुहरूलाई अथवा पुरोहितहरू मतलब शाक्य वज्राचार्यहरूलाई दान दिने चलन छ।
ए, चामल, धान, नुन, पैसा, गेडागुडी, यी त दैनिक जीवनका लागि नभई नहुने चिजहरू जस्ता देखिए।
यो पर्व चाहिँ खास कुन समयमा पर्छ? मैले सुनेको यो गुडा महिनासँग जोडिएको छ रे।
हो, ठिक सुन्नुभयो। यो नेवार बौद्धहरूको एउटा पवित्र महिना हुन्छ, गुणा भन्ने। नेपाल सम्मत अनुसार दशौं महिना हो यो, प्राय अगस्त महिनातिर पर्छ।
अनि यो दिन दान गर्दा केही विशेष फाइदा हुन्छ भन्ने विश्वास छ?
छ नि। यो दिन गरिएको दानले चाहिँ पुण्य कमाइन्छ अनि आध्यात्मिक रूपमा पनि उन्नति हुन्छ भन्ने गहिरो विश्वास छ। बुद्धले दिनुभएको जुन उदारता र दानको शिक्षा छ नि, हो, त्यसलाई सम्मान गरेको पनि मानिन्छ यो पर्वमा।
हजुर, भनेपछि यो केवल एउटा परम्परा मात्रै होइन, गहिरो आध्यात्मिक अर्थ बोकेको रहेछ।
अनि त्यो दिन, मतलब पञ्चदानको दिन खासमा के के हुन्छ त, कसरी मनाइन्छ?
त्यो दिन चाहिँ शाक्य वज्राचार्यहरू अनि कहिलेकाहीँ चाहिँ अलिक गरिब वा खाँचोमा परेका मानिसहरू पनि भिक्षा माग्ने भाँडो, जसलाई पात्रा भन्छन्, त्यो लिएर टोल टोलमा घुम्नुहुन्छ।
ए, पात्रा लिएर अनि घरधनी पसलेहरूले दान दिने?
हो, उहाँहरूलाई त्यही पाँच परम्परागत सामग्रीहरू दान दिन्छन्। तर खै कतिपय ठाउँमा त आजकल फलफूल, तरकारी, लुगाफाटा जस्ता अरू चिजहरू पनि दिने चलन देखिन्छ।
ए हो र, यो त राम्रो कुरा भयो नि। अनि अरू कार्यक्रमहरू पनि हुन्छन् रे नि, जस्तै बुद्धका मूर्तिहरू देखाउने, बाजागाजा बजाउने।
हुन्छ। कतिपय ठाउँमा दीपङ्कर बुद्ध लगायत अन्य बुद्धका मूर्तिहरू प्रदर्शन गरिन्छ, धार्मिक बाजाहरू बजाउने, विभिन्न दान कार्यक्रमहरू गर्ने पनि चलन छ। निकै रमाइलो, एकदम जीवन्त हुन्छ वातावरण।
साँच्चै जीवन्त चाड जस्तो लाग्यो सुन्दा। अनि एउटा कुरा, यो पञ्चदान काठमाडौँ उपत्यकाभरि एकै दिन मनाइन्छ कि फरक फरक दिनमा?
होइन, त्यो चाहिँ एउटा रोचक पक्ष छ। सबै सहरमा एकै दिन हुँदैन।
ए हो र?
हो, गुँला महिनाभरि नै फरक फरक ठाउँमा फरक फरक मितिमा यो पर्व मनाइन्छ। जस्तै पाटनमा एक दिन, काठमाडौँमा अर्को दिन, भक्तपुरमा अर्कै दिन, कीर्तिपुरमा छुट्टै दिन।
ए, त्यो त निकै व्यवहारिक पनि भयो नि है। मतलब भिक्षुहरूलाई पनि सबै ठाउँ पुगेर दान ग्रहण गर्न सजिलो भयो।
हो त नि, ठ्याक्कै। सबैतिर एकै दिन भयो भने त भ्याउनै गाह्रो हुन्छ नि। यसले गर्दा विभिन्न समुदायमा पुग्न र दान लिन सजिलो हुन्छ।
हो, एकदमै राम्रो व्यवस्था रहेछ। त्यसो भए संक्षेपमा भन्नुपर्दा पञ्चदान भनेको नेवार बौद्ध समुदायको एउटा मुख्य दान पर्व भयो, जसमा पाँच किसिमका सामग्री दान दिएर पुण्य कमाउने अनि बुद्धको शिक्षालाई सम्मान गर्ने र पवित्र महिना सुरु हुन लागेको संकेत पनि दिने गरिन्छ।
बिल्कुल। दानको महत्व अनि समुदायको त्यो सामूहिक सहभागिता यो पर्वमा प्रष्ट देखिन्छ। वास्तवमा आस्था र उदारताको एउटा सुन्दर सङ्गम हो पञ्चदान।
निश्चय पनि। यस्ता परम्पराहरूले समुदायलाई कसरी जोडेर राख्छन्, त्यो पनि दान र सहृदयता जस्ता मूल्यहरू मार्फत। यो साँच्चै मननीय कुरा हो।
हो नि।
ल त, आजलाई पञ्चदान बारेको यो कुराकानी यति नै गरौँ।
हुन्छ।
फेरि अर्को पटक अर्को विषयमा यस्तै छलफल गर्न आउने नै छौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्ते।
नमस्ते।